स्वागत छ शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा। शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्ड ख एकाइ 5 पाठ्यक्रम तथा पाठ्यपुस्तक, पाठ्यक्रमको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र र क्रम सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। छोटो समयमा सम्पूर्ण तयारी गर्न सकिनेछ। प्रश्न नम्बर 1, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत गणित विषयका सक्षमता के के हुन्? क. भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन, ख. तर्क र प्रक्रिया, ग. खोज र वर्णन, घ. अनुशासन र प्रदर्शन। उत्तर चाहिँ अप्सन क भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन। प्रश्न नम्बर 2, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत विज्ञान विषयका सक्षमता के के हुन्? क. भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन, ख. तर्क र प्रक्रिया, ग. खोज र वर्णन, घ. अनुशासन र प्रदर्शन। उत्तर चाहिँ अप्सन ग खोज र वर्णन। प्रश्न नम्बर 3, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत सामाजिक विषयका सक्षमता के के हुन्? क. भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन, ख. तर्क र प्रक्रिया, ग. खोज र वर्णन, घ. अनुशासन र प्रदर्शन। उत्तर चाहिँ अप्सन घ अनुशासन र प्रदर्शन। प्रश्न नम्बर 4, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत स्वास्थ्य विषयका सक्षमता के के हुन्? अप्सन क पूर्व सावधानी र प्रवर्धन, ख. क्रिया र प्रतिक्रिया, ग. नैतिकता र सहानुभूति, घ. सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक कार्य। उत्तर चाहिँ अप्सन क पूर्व सावधानी र प्रवर्धन। प्रश्न नम्बर 5, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत शारीरिक विषयका सक्षमता के के हुन्? अप्सन क पूर्व सावधानी र प्रवर्धन, ख. क्रिया र प्रतिक्रिया, ग. नैतिकता र सहानुभूति, घ. सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक कार्य। उत्तर चाहिँ अप्सन ख क्रिया र प्रतिक्रिया। प्रश्न नम्बर 6, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत नैतिक विषयका सक्षमता के के हुन्? क. पूर्व सावधानी र प्रवर्धन, घ. क्रिया र प्रतिक्रिया, ग. नैतिकता र सहानुभूति, घ. सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक कार्य। उत्तर चाहिँ अप्सन ग नैतिकता र सहानुभूति। प्रश्न नम्बर 7, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत पेशा विषयका सक्षमता के के हुन्? क. पूर्व सावधानी र प्रवर्धन, ख. क्रिया र प्रतिक्रिया, ग. नैतिकता र सहानुभूति, घ. सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक कार्य। उत्तर चाहिँ अप्सन घ सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक कार्य। प्रश्न नम्बर 8, पाठ्यक्रमलाई विधाहरूको संरचना मान्ने धारणा कसले राखेका हुन्? क. सेलर र अलेक्जेन्डर, ख. कम्पवेल र केसवेल, ग. राफल डब्लु टेलर, घ. हिल्डा टाबा। उत्तर चाहिँ अप्सन ख कम्पवेल र केसवेल। प्रश्न नम्बर 9, पाठ्यक्रमलाई लक्ष्य हासिल गर्ने निर्माण गरिएको कार्ययोजना हो भन्ने धारणा कसले राखेका हुन्? क. सेलर र अलेक्जेन्डर, ख. कम्पवेल र केसवेल, ग. राफल डब्लु टेलर, घ. हिल्डा टाबा। उत्तर चाहिँ अप्सन क सेलर र अलेक्जेन्डर। प्रश्न नम्बर 10, पाठ्यक्रमलाई प्रथम पटक उद्देश्यको रूपमा व्याख्या गर्ने विद्वान को हुन्? क. सेलर र अलेक्जेन्डर, ख. कम्पवेल र क्यासवेल, ग. राफल डब्लु टेलर, घ. हिल्डा टाबा। उत्तर चाहिँ अप्सन ग राफल डब्लु टेलर। प्रश्न नम्बर 11, विषयगत पाठ्यक्रमका अङ्गहरू कतिवटा छन्? क 5, ख 6, ग 9, घ 10। उत्तर चाहिँ अप्सन ख 6वटा। प्रश्न नम्बर 12, विषयगत पाठ्यक्रमका अङ्गहरू के के हुन्? 1. परिचय, 2. सम्बन्धित विषयको तहगत सक्षमता, 3. कक्षागत सिकाइ उपलब्धि। 4. विधा वा विषयवस्तुको क्षेत्र र क्रम विस्तृत कारण समेत। 5. सिकाइ सहजीकरण प्रक्रिया। उत्तर चाहिँ माथिका सबै। प्रश्न नम्बर 13, पाठ्यक्रमका भूमिका खण्डमा कतिवटा अङ्गहरू छन्? क 5, ख 7, ग 10, घ 12। उत्तर चाहिँ अप्सन घ 12। प्रश्न नम्बर 14, शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणका संज्ञानात्मक प्रणालीमा तहहरू के के हुन्? क पुनः प्राप्ति र बोध, ख विश्लेषण, ग ज्ञानको उपयोग, घ माथिका सबै। उत्तर चाहिँ माथिका सबै। प्रश्न नम्बर 15, विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभवहरू समावेश गरिएको कार्यक्रम पाठ्यक्रम हो। यो भनाइ कसको हो? क राफल डब्लु टेलर, ख हिल्डा टाबा, ग क्रो एन्ड क्रो, घ रोबर्ट उलिच। उत्तर चाहिँ अप्सन ग क्रो एन्ड क्रो। प्रश्न नम्बर 16, शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय तथा शिक्षकहरूद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरू नै पाठ्यक्रम भनिन्छ। यो भनाइ कसको हो? अप्सन क राफल डब्लु टेलर, ख युनेस्को, ग क्रो एन्ड क्रो, घ रोबर्ट उलिच। उत्तर चाहिँ अप्सन ख युनेस्को। प्रश्न नम्बर 17, शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालयद्वारा योजनाबद्ध र निर्देशित गरिएका विद्यार्थीहरूका सम्पूर्ण क्रियाकलाप नै पाठ्यक्रम हो। यो भनाइ कसको हो? अप्सन क राफल डब्लु टेलर, ख युनेस्को, ग क्रो एन्ड क्रो, घ रोबर्ट उलिच। उत्तर चाहिँ अप्सन क राफल डब्लु टेलर। प्रश्न नम्बर 18, पाठ्यक्रम भनेको मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको उत्तम बिन्दु हो। यो भनाइ कसको हो? क राफल डब्लु टेलर, ख युनेस्को, ग फ्रोवेल, ग रोबर्ट उलिच। उत्तर चाहिँ अप्सन ग फ्रोवेल। प्रश्न नम्बर 19, पाठ्यक्रम भनेको कलाकार शिक्षकको हातको एउटा औजार हो जसको माध्यमबाट उसलाई आफ्नो स्टुडियो विद्यालयभित्र कच्चा पदार्थ विद्यार्थीहरूलाई आफ्नो विचार लक्ष्यमा परिवर्तन गर्दछ। यो भनाइ कसको हो? अप्सन क राफल डब्लु टेलर, ख कनिघम, ग फ्रोवेल, ग रोबर्ट उलिच। उत्तर चाहिँ अप्सन ख कनिघम। प्रश्न नम्बर 20, पाठ्यक्रम भन्नाले उद्देश्य, लक्ष्य, विषयवस्तु, प्रक्रिया, स्रोत, मूल्याङ्कनको साधन आदि बुझिन्छ। यो भनाइ कसको हो? क शिक्षा शब्दकोश, ख सेलर र अलेक्जेन्डर, ग NESP 2028, घ कनिघम। उत्तर चाहिँ अप्सन क शिक्षा शब्दकोश। प्रश्न नम्बर 21, पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो। यो भनाइ कसको हो? अप्सन क शिक्षा शब्दकोश, ख युनेस्को, ग NESP 2028, घ कनिङ्घम। उत्तर चाहिँ अप्सन ग NESP 2028। प्रश्न नम्बर 22, विद्यालयको भित्री र बाहिरी अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न गरिने सम्पूर्ण प्रयासलाई नै पाठ्यक्रम भनिन्छ। यो कसको भनाइ हो? क शिक्षा शब्दकोश, ख सेलर र अलेक्जेन्डर, ग NESP 2028, घ कनिङ्घम। उत्तर चाहिँ अप्सन ख सेलर र अलेक्जेन्डर। प्रश्न नम्बर 23, पाठ्यक्रम शैक्षिक कार्यक्रमको व्यवस्थित सङ्गठन हो जसको माध्यमबाट राष्ट्रिय र तहगत उद्देश्यहरू प्राप्त गर्न प्रयास गरिन्छ। यो भनाइ कसको हो? क शिक्षा शब्दकोश, ख सेलर र अलेक्जेन्डर, ग NESP 2028, घ NCE 2049।
उत्तर चाहिँ अप्सन घ NCE 2049। प्रश्न नम्बर 24, पाठ्यक्रमले विद्यार्थीलाई पढाइने विषयवस्तु सूचित गर्दछ, यो भनाइ कसको हो? अप्सन क ब्युच्याम्प, ख सेलर र अलेक्जेन्डर, ग NESP 2028, घ NCE 2049। उत्तर चाहिँ अप्सन क ब्युच्याम्प। प्रश्न नम्बर 25, स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भएको हो? क विक्रम सम्वत 2070 3 महिना 30 गते, ख विक्रम सम्वत 2071 3 महिना 30 गते, ग विक्रम सम्वत 2070 3 महिना 30 गते, घ विक्रम सम्वत 2071 3 महिना 3 गते। उत्तर चाहिँ अप्सन ख विक्रम सम्वत 2071 3 महिना 30 गते। प्रश्न नम्बर 26, अशासित सिकाइ उपलब्धिहरूको क्रमबद्ध रूप पाठ्यक्रम हो, यो भनाइ कसको हो? क जोन्सन, ख सेलर र अलेक्जेन्डर, ग NESP 2028, घ NCE 2049। उत्तर चाहिँ अप्सन क जोन्सन। प्रश्न नम्बर 27, पाठ्यक्रमको परिभाषा सम्बन्धी परिवर्तित धारणाहरूको क्रम कुन हो? क विषयवस्तु उद्देश्य अनुभव योजना, ख विषयवस्तु योजना उद्देश्य अनुभव, ग उद्देश्य विषयवस्तु अनुभव योजना, घ विषयवस्तु अनुभव उद्देश्य योजना। उत्तर चाहिँ अप्सन घ विषयवस्तु अनुभव उद्देश्य योजना। प्रश्न नम्बर 28, पाठ्यक्रमको विभिन्न अवधारणाहरूमध्ये आधुनिक अवधारणा कुन हो? क विषयवस्तुका रूपमा पाठ्यक्रम, ख सिकाइ अनुभवका रूपमा पाठ्यक्रम, ग उद्देश्यका रूपमा पाठ्यक्रम, घ शैक्षणिक योजनाका रूपमा पाठ्यक्रम। उत्तर चाहिँ अप्सन घ शैक्षणिक योजनाका रूपमा पाठ्यक्रम। प्रश्न नम्बर 29, राफल डब्लु टेलरले पाठ्यक्रममा कतिवटा तत्त्व हुने बताएका छन्? क 2वटा, ख 3वटा, ग 4वटा, घ 5वटा। उत्तर चाहिँ अप्सन ग 4वटा। प्रश्न नम्बर 30, हिल्डा टाबाले पाठ्यक्रममा कतिवटा तत्त्व हुने बताएकी छिन्? क 7, ख 3, ग 4, घ 5। उत्तर चाहिँ अप्सन क 7। प्रश्न नम्बर 31, राफल डब्लु टेलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू के के हुन्? क उद्देश्य र विषयवस्तु, ख क्रियाकलाप, ग मूल्याङ्कन, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 32, हिल्डा टाबाका अनुसार पाठ्यक्रमका तत्त्वहरू के के हुन्? 1 आवश्यकताको निदान, 2 विषयवस्तुको छनौट, 3 सिकाइ अनुभवको छनौट, 4 उद्देश्य निर्माण, 5 विषयवस्तुको सङ्गठन, 6 सिकाइ अनुभवको सङ्गठन, 7 मूल्याङ्कनको तरिका र साधनहरूको निर्धारण। उत्तर चाहिँ माथिका सबै हुन्। प्रश्न नम्बर 33, मूल्यतया पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? क उद्देश्य विषयवस्तु क्रियाकलाप र मूल्याङ्कन, ख विषयवस्तु उद्देश्य क्रियाकलाप र मूल्याङ्कन, ग उद्देश्य क्रियाकलाप विषयवस्तु र मूल्याङ्कन, घ विषयवस्तु क्रियाकलाप उद्देश्य र मूल्याङ्कन। उत्तर चाहिँ अप्सन क उद्देश्य विषयवस्तु क्रियाकलाप र मूल्याङ्कन। प्रश्न नम्बर 34, पाठ्यक्रमको सबैभन्दा प्रमुख तत्त्वका रूपमा कुनलाई लिइन्छ? क उद्देश्य, ख विषयवस्तु, ग क्रियाकलाप, घ मूल्याङ्कन। उत्तर चाहिँ अप्सन क उद्देश्य। प्रश्न नम्बर 35, एन्ड्री निकोल्सका अनुसार पाठ्यक्रमका तत्त्वहरू के के हुन्? क उद्देश्य, ख विषयवस्तु, ग विधि र मूल्याङ्कन, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 36, सामान्यतया पाठ्यक्रमका उद्देश्यलाई कति भागमा विभाजन गरिएको पाइन्छ?
क 1 विशिष्ट उद्देश्य, ख 2 साधारण र विशिष्ट उद्देश्य, ग 3 साधारण, विशिष्ट र व्यवहारिक उद्देश्य, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख 2 साधारण र विशिष्ट उद्देश्य। प्रश्न नम्बर 37, कुनै पनि विषयमा सबै विद्यार्थीहरूले ज्ञान, सिप तथा धारण प्राप्त गर्ने पाठ्यक्रमले निर्देशन गरेका उद्देश्यलाई कस्तो उद्देश्यका रूपमा लिइन्छ? क विशिष्ट उद्देश्य, ख व्यवहारिक उद्देश्य, ग साधारण उद्देश्य, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ग साधारण उद्देश्य। प्रश्न नम्बर 38, कुनै पनि विषयको शिक्षण पश्चात विद्यार्थीहरूले यी ज्ञान, सिप तथा धारण प्राप्त गर्नेछन् भनी स्पष्ट रूपमा किटान गरी उद्देश्यलाई कस्तो उद्देश्य भनिन्छ? क विशिष्ट उद्देश्य, ख सामान्य उद्देश्य, ग साधारण उद्देश्य, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क विशिष्ट उद्देश्य। प्रश्न नम्बर 39, कस्ता उद्देश्यहरू स्पष्ट, विशिष्ट, मापनीय तथा अवलोकनीय हुन्छ? क विशिष्ट उद्देश्य, ख सामान्य उद्देश्य, ग साधारण उद्देश्य, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क विशिष्ट उद्देश्य। प्रश्न नम्बर 40, कुनै तह, कक्षा वा विषयको अध्ययन गरिसकेपछि प्राप्त हुने उद्देश्यलाई कुन वर्गमा राख्न सकिन्छ? क विशिष्ट उद्देश्य, ख व्यवहारिक उद्देश्य, ग साधारण उद्देश्य, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ग साधारण उद्देश्य। प्रश्न नम्बर 41, पाठ्यक्रमको कुन तत्त्वले शिक्षक, विद्यार्थी तथा विद्यालयका समग्र कार्यकलापहरूलाई नियन्त्रण तथा व्यवस्थापन गर्दछ? क उद्देश्य, ख विषयवस्तु, ग क्रियाकलाप, घ मूल्याङ्कन। उत्तर चाहिँ अप्सन क उद्देश्य। प्रश्न नम्बर 42, विद्यार्थीको रुचि, इच्छा, आवश्यकता समेत तथा बाल मनोविज्ञानलाई ध्यान दिई अवलोकनीय तथा मापनीय रूपमा निर्माण गरिने उद्देश्यलाई कस्ता उद्देश्यभित्र राख्न सकिन्छ? क विशिष्ट उद्देश्य, ख सामान्य उद्देश्य, ग साधारण उद्देश्य, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क विशिष्ट उद्देश्य। प्रश्न नम्बर 43, पाठ्यक्रमका साधारण उद्देश्यका विशेषताहरू कुन कुन हुन्? क लामो समयमा प्राप्त हुने अस्पष्ट, ख मापन तथा अवलोकन गर्न कठिन हुने, ग व्यापक क्षेत्रमा समेटेका राष्ट्रिय स्तरका, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 44, पाठ्यक्रमका विशिष्ट उद्देश्यका विशेषताहरू कुन कुन हुन्? क तत्काल प्राप्त हुने स्पष्ट, ख मापन तथा अवलोकन गर्न सहज हुने, ग सीमित क्षेत्र विशिष्ट र साना प्रकृतिका, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 45, शैक्षिक उद्देश्यहरूका प्रमुख क्षेत्र कुन कुन हुन्? क संज्ञानात्मक, ख भावनात्मक, ग मनोक्रियात्मक, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 46, शैक्षिक उद्देश्यहरूलाई संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक गरी विभाजन कसले गरेका हुन्? क बेन्जामिन एस ब्लुम, ख मर्जानो र केन्डल, ग रुसो र जनलक, घ पेस्टालोजी र फ्रोवेल। उत्तर चाहिँ अप्सन क बेन्जामिन एस ब्लुम। प्रश्न नम्बर 47, शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रको विकास कसले गरेका हुन्? क बेन्जामिन एस ब्लुमले सन् 1956मा, ख मर्जानो र केन्डलले सन् 2007मा, ग डेभी आर क्रोथलले सन् 1964मा, घ जेई सिम्पसन र अनिता हायरोले सन् 1972मा। उत्तर चाहिँ अप्सन क बेन्जामिन एस ब्लुमले सन् 1956मा।
प्रश्न नम्बर 48, शैक्षिक उद्देश्य अन्तर्गत भावनात्मक क्षेत्रको विकास कसले गरेका हुन्? क बेन्जामिन एस ब्लुमले सन् 1956मा, ख मर्जानो र केन्डलले सन् 2007मा, ग डेभी आर क्राथोलले सन् 1964मा, घ जेई सिम्पसन र अनिता हाइरोले सन् 1972मा। उत्तर चाहिँ अप्सन ग डेभी आर क्रोथलले सन् 1964मा। प्रश्न नम्बर 49, शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रको विकास कसले गरेका हुन्? क बेन्जामिन एस ब्लुमले सन् 1956मा, ख मर्जानो र केन्डलले सन् 2007मा, ग डेभी आर क्राथोलले सन् 1964मा, घ जेई सिम्पसन र अनिता हाइरोले सन् 1972मा। उत्तर चाहिँ अप्सन घ जेई सिम्पसन र अनिता हाइरोले सन् 1972मा। प्रश्न नम्बर 50, शैक्षिक क्षेत्रमा शैक्षिक उद्देश्यको कुन पक्षलाई बढी उपयोगमा ल्याएको पाइन्छ? क बेन्जामिन एस ब्लुमको संज्ञानात्मक क्षेत्र, ख डेभी आर क्रोथलको भावनात्मक क्षेत्र, ग जेई सिम्पसन र अनिता हाइरोको मनोक्रियात्मक क्षेत्र, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ग जेई सिम्पसन र अनिता हाइरोको मनोक्रियात्मक क्षेत्र।